ए भगवान, कस्तो कस्तो किसिमको घटना घटिरहेको हो यो जापानमा, सुन्दा पनि अचम्म लागेर आउँछ। जापानमा दिनहुँ धेरै किसिमका घटनाहरू सुने, त्यो मध्येमा मैले आज सुनेको यो घटना एकदमै नौलो र मैले पहिलोचोटि यस्तो किसिमको घटना सुनेको छु। हुन त तपाईँहरूले सुन्दै आइरहनु भएको होला, तर मैले चाहिँ व्यक्तिगत हिसाबबाट चाहिँ पहिलो पटक नै सुनेको छु। पैसाले मान्छेलाई घर न घाटको बनाउँछ र पैसाले मान्छेलाई राजासम्मको बाटो, राजा रानीको बाटोसम्म तय गराउँछ भनेको हो रहेछ। जापानमा वर्किङ भिजामा नेपालबाट आउनुभएको एकजना महिलाले पैसाकै कारण, पैसाकै लोभमा परेर उहाँ यति बेला न घर न घाटको हुनुभएको छ। के भएछ भने नेपालबाट वर्किङ भिजामा जापान आउनुभएको एकजना महिला, जसले जापानमा लगभग वर्ष दिन बिताएपछि कहीँ कतैबाट पनि पैसाको आम्दानी नभएको समय, हुन त कुनै केही काम गर्दै हुनुभएको रहेछ, तर त्यो बिचमा उहाँलाई एकजना कोही नेपाली केटा, जो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँलाई कुनै एक भिजामा बसिरहनु भएको र उहाँको भिजा बिग्रिएर उहाँ चाहिँ अब नेपाल फर्कन बाध्य हुनुभएको समयमा उहाँलाई चाहिँ डिपेन्डेन्ट भिजा एप्लाई गरिदिनुहोस्, त्यो भिजा गरिदिनु भए बापत म तपाईँलाई 16 लाख रुपियाँ दिन्छु भन्ने अफर दिनुभएछ। र उहाँले त्यत्रो 16 लाख रुपियाँ रकम ओहो भन्ने लागेर घर सल्लाह गर्नुभएछ। सुन्नुहोस् है, नेपालमा बिहे बारी भइसकेको, आफ्नो बाल बच्चा सबै कुरो भएको ती महिला सानो मिस्टेकले, पैसाकै कारण, पैसाकै लोभमा परेर यहाँ के भएछ भने घर सल्लाह गर्नुभएछ, यस्तो यस्तो किसिमको कुरा आएको छ, भिजा चेन्ज गरिदिने मात्रै हो, म्यारेज सर्टिफिकेट बनाउने मात्रै हो, त्यति गरिदिए बापत ऊ सँगै बस्नुपर्छ भन्ने छैन, ऊ अलग बस्ने हो, म अलग बस्ने हो, तर त्यो गरिदिए बापत मलाई 16 लाख रुपियाँ रकम पाउँछु, के गर्ने भन्दा घर परिवारले पनि साथ दिनुभएछ, हुन्छ गर भन्नुभएछ। र उहाँले त्यस लगतै जापानमा भएका आवश्यक प्रक्रियाहरू अघि बढाउनु भएछ, सँगै बसेर फोटो खिच्नु भएछ, आवश्यक कागजातहरू पनि तयार पार्नै पर्यो। त्यो सबै कुरा लिएर इमिग्रेसनबाट भिजा एप्लाई गर्दा उहाँको भिजा आयो। उहाँले डिपेन्डेन्ट भिजा पाउनुभयो, तर अन्तिममा भयो के भन्दा पैसा उहाँले 1 रुपियाँ पनि पाउनु भएन। हेर्नुहोस् है, महिनौ दिन फोन गरिरहँदा, महिनौ दिन मेसेज गरिरहँदा लगभग लगभग 6-7 महिना बितिएपछि मात्रै उहाँलाई लगभग 8.5 लाख रुपियाँ रकम उहाँले पाउनु भएछ। बाँकी रहेको रकम त्यत्तिकै छ। सुन्नुहोस् है, घटना अझै अझै इन्ट्रेस्टिङ छ वा अझै गम्भीर छ। र उहाँलाई त्यति रकम पाउनु भए लगत्तै उहाँको घर परिवारले उहाँलाई नेपाल आउनको लागि दबाब दिनुभएछ र उहाँले केही कुरा मेलमिलाप वा मिलाउनको लागि हामी चाहिँ सँगै छैनौँ भन्ने प्रमाण गर्नको लागि उहाँ चाहिँ नेपाल फर्कनु भएछ। जो श्रीमती, जुन महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपाल फर्कनु भयो। नेपाल फर्किने लगतै उहाँको जुन नेपालमा हुनुभएको रियल अथवा भनौँ वास्तविक श्रीमानले उहाँलाई बारम्बार त्यही कुरामा टर्चर दिनुभएछ, यतिसम्म कि हातपात पनि लगाउनु भएछ र अन्तिममा उहाँहरूको सम्बन्ध विच्छेद भयो पनि र उहाँ चाहिँ अहिले जापान फर्काउनु भयो र उहाँले पाउनुपर्ने रकम पनि पाउनु भएको छैन। भइरहेको आफ्नो छँदा खाँदाको सानो एउटा घर परिवार, सानो एउटा परिवार आज भत्किएको छ। त्यो परिवारबाट उहाँ वञ्चित हुनुभएको छ वा बहिष्कार हुनुभएको छ। हो दर्शकवृन्द, यति बेला हामीले गरेको सानो लापरवाही अथवा हामीले समयमै बुद्धि पुर्याउन नसक्दा, आफ्नो विवेक चलाउन नसक्दा हो यस्तै किसिमको समस्या जापानमा भएका हाम्रा नेपाली दिदीबहिनीहरूले भोग्नु भएको छ। तपाईँले पनि यदि कसैले म तपाईँलाई यति रकम दिन्छु, मेरो भिजा चेन्ज गरिदिनुहोस् वा मेरो भिजा बचाइदिनुहोस्, तपाईँलाई म 8 लाख, 10 लाख, 15 लाख, 20 लाख रुपियाँ दिन्छु भन्ने अफर तपाईँलाई आएको छ भने बेलैमा सचेत हुनुहोस्। तपाईँको पनि आफ्नो हुँदा खाँदाको जुन घर छ भत्कन सक्छ, बिग्रन सक्छ। पैसा आज नभए भोलि कमाउन सकिएला, आज 1 रुपियाँ कमाउनेले भोलि 1000 रुपियाँ कमाउन सकिएला, आज 1000 कमाउनेले भोलि लाख कमाउन सकिएला। तर छिटो माथि पुग्ने हतारले गर्दाखेरि आज आफ्नो जमिनमा भएको बेच्ने भत्कियो, त्यो एक चेलीको हो। तपाईँहरूले पनि यस्तो किसिमको मिस्टेक, यस्ता किसिमको लापरवाही पक्कै नगर्नुहोस्। मैले यो घटना चाहिँ आज पहिलो पटक यस्तो किसिमको घटना पहिलो पटक सुन्दैछु र तपाईँहरूलाई यो कुरा सेयर गर्दैछु, बताउँदैछु। जापानमा हामी यति बेला धेरैजना नेपालीहरूको सङ्ख्या बढ्ने क्रममा छौँ। हामी धेरैजनाको सङ्ख्यामा छौँ। यस्ता किसिमको घटना दिनानुदिन घटिरहेको छ। लुटपाट अथवा ठगी जति पनि कुराहरू छ, हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट नै लुटिने, ठगिने, हामी अल्पत्रमा पराइदिने भनेको नै हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट नै हो। र यस्तै सोझा साझा भनौँ वा बेलायमा बुद्धि पुर्याउन नसकेर भनौँ, यस्ता किसिमको समस्या दिनानुदिन बढ्दैछ र घट्दैछ। हो, यस्तै किसिमको समस्यालाई हामीले बेलैमा सचेत हुन सक्यौँ भने हाम्रो पनि भोलि घट्न सक्ने ठुलो घटनाबाट आजै जोगिन सक्छौँ। जापानमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको घटना सुनाउनलाई पटक्कै मन छैन, तर हामीले नचाहँदा नचाहँदै पनि भोलिको दिनमा यस्ता किसिमको घटना कम मात्रामा घटुन्, सबैलाई बेलैमा सचेत बनाउन सकियो र बेलैमा जानकारी दिन सकियो भने यस्ता किसिमको घटना अलिकति भए पनि न्यूनीकरण हुन्छ कि वा सचेत हुनुहुन्छ कि भन्ने आशयले मात्र तपाईँहरूलाई यो कुराहरू सार्वजनिक गरेको छु। उहाँलाई पर्न पर्ने समस्या त उहाँको छ। हेर्नुहोस् त, यति बेला आफ्नो हातमा बालबच्चा छैन, आफ्नो घर परिवार श्रीमान साथमा हुनु भएन, गाउँ ठाउँ समाजमा यति बेला उहाँलाई यति धेरै गाह्रो अप्ठ्यारो परिरहेको समय होला। जापानमा उहाँलाई विभिन्न किसिमको धम्की आइरहेको होला। जो व्यक्तिले उहाँलाई चाहिँ मेरो भिजा बचाइदिनको लागि सहयोग गरिदिनुहोस् भन्ने व्यक्तिबाट केही न केही किसिमको ब्ल्याकमेलिङ भनौँ वा धम्की भनौँ वा विभिन्न किसिमको यातना पाइरहनु भएको छ पनि भन्न सकिँदैन, होइन? त्यही भएर चाहिँ यदि उहाँले बेलामा त्यो किसिमको कुराहरू सचेत हुनु भइदिएको भए, होइन मैले यो गर्नु चाहिँ गलत हो भन्ने उहाँको त्यति बेला विवेक आइदिएको भए आज उहाँ यो समस्यामा पर्नु हुँदैन थियो। त्यही भएर यदि तपाईँहरूलाई पनि यस्तै किसिमको समस्या बेलैमा यस्ता किसिमको समस्याहरूबाट आफू जोगिनु छ भने बेलैमा होस पुर्याउनुहोस् र यो भिडियो आफ्नो साथी सर्कल दाजुभाइ दिदीबहिनीहरू सबैमा आज सेयर गर्न नछुटाइदिनुहोस्, ताकि भोलिको दिनमा यस्ता किसिमको घटना अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नघटुन्। र यो भिडियोलाई जति सक्दो सेयर र आफूलाई लागेको कुरा वा आफूलाई भन्न मन लागेको कुरा वा आफूलाई केही कुराहरू तपाईँलाई केही राख्नु मन छ वा तपाईँलाई यस्तो किसिमको कुराहरूबाट पनि हामी जोगिनुपर्छ, बेलैमा सचेत हुनुपर्छ भन्ने केही कुराहरू छन् भने पक्कै कमेन्ट गर्न चाहिँ नछुटाउनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्कार।